एकचोटि इमेजिन गर्नु त, तपाईले पार्किङ गरेर राखेको गाडी जमिनले सर्लक्कै निल्दियो। हेटौंडामा ठ्याक्कै यस्तै घटना घट्यो
हिँड्दा हिँड्दै अचानक भासिएको गाडी यही हो, कसरी गएको हेर्नुहोस्।
र हेर्दा हेर्दै गाडीलाई जमिनले सर्लक्कै निल्यो। आखिर यो गाडी र जमिनको त्यस्तो के दुश्मनी थियो त? के यो कुनै जादु पो थियो कि? यो अनौठो घटनाको पछाडि एउटा दामी साइन्टिफिक कारण छ, सिंकहोल। के हो त यो सिंकहोल भनेको? तपाईको घरै नजिक पनि यस्तो घटना हुन सक्छ कि सक्दैन त? आजको भिडियोमा यही बारेमा कुरा गर्नेछु, लास्टसम्म हेर्नुहोला। यो घटना हेटौंडा उपमहानगरपालिकाको वडा नम्बर 17 मा रहेको गैरीगाउँ भन्ने ठाउँमा भएको हो। ना 4 च 4833 नम्बर गरेको सामान्य गाडी पार्क गरिरहेको अवस्थामा अचानक जमिनमुनि धसियो। यो घटना वैशाख 20 गते करिब 1 बजेतिरको हो। उक्त गाडीका चालक हरि राई त्यही गाडीभित्रै बसिरहेका थिए। उनी त्यही गाडीभित्र बसिरहेकै बेला अगाडिको भाग अलिअलि धस्न थालेपछि उनी हतारिँदै बाहिर निस्किन सफल भएका थिए। उनी बाहिर निस्केर हेर्दाखेरि हेर्दा हेर्दै गाडीलाई जमिनले सर्लक्कै निल्यो। गाडी भासिएपछि यहाँनिर यस्तो ठुलो खाल्टो भएको छ। धन्न मान्छेलाई चाहिँ केही भएन। यो खाल्टोमा पानी पनि टन्नै देख्नुहुन्छ। गाडी खोज्नका लागि यहाँनिर मोटर लगाएर पानी तान्ने काम चल्दैछ। मान्छेहरू पनि खटिएका छन्, तर अहिलेसम्म गाडीको अत्तो पत्तो लागेको छैन। अब यस्तो भयो चाहिँ कसरी त? त्यहाँ नजिकै रहेको माछा पोखरी हेर्नुहोस् त, त्यहीँनिर छ क्लु। मैले सुरुमै पनि भनेको थिएँ नि यो सिंकहोलले गर्दा हो भनेर। आखिरमा यो सिंकहोल भनेको चाहिँ के हो त? तलबाट गरिरहेको सपोर्ट कम हुँदै गएपछि आफ्नै वेटमा माथिल्लो लेयर भासिएर बन्ने खाल्टोलाई सिंकहोल भनिन्छ। यसलाई चाहिँ तपाईँ सजिलो गरी बुझ्न सरकार ढलेको भनेर पनि बुझ्न सक्नुहुन्छ। अस्ति नैको माओवादीवाला सरकार सम्झिनुहोस् त, त्यहाँनिर मुख्य सपोर्ट भनेको एमाले थियो। एमाले आफ्नो सपोर्ट हटाएपछि माओवादीको सरकार गर्ल्याम गुर्लुमै लडेको थियो। तपाईले जमिनलाई हेर्नुभयो भने जमिनको मुनि एउटा सपोर्ट गर्ने पत्थरको लेयर हुन्छ। यो पत्थरको लेयरलाई तपाईँ एमाले भनेर बुझ्नुहोस्। त्यो पत्थरको लेयर यदि लाइमस्टोन, डोलोमाइट र जिप्सम जस्ता मिनरल्सहरूले बनेको रहेछ भने त्यहाँनिर सिंकहोल बन्ने चान्स बढेर जान्छ। आखिर किन त? किनकि यी मिनरल्सहरू चाहिँ पानीमा घुल्ने खालका मिनरल्स हुन्। अब यस्तो ठाउँमा पानी जमिन मुनि गएपछि ती मिनरल्सहरूलाई घोल्दै बिल्याउँदै जाने भयो। त्यस्तो हुँदाखेरि त्यहाँनिर एउटा खाल्टो बन्छ, सासाना खाल्टोहरू। जब यी साना साना खाल्टाहरूको सङ्ख्या बढ्दै जान्छ तब माथिको जमिन पनि एक्कासी भासिन जान्छ। यसैलाई भन्छ सिंकहोल। यो चाहिँ सिंकहोलको एउटा प्रकार हो। एमाले र काङ्ग्रेस घुलिएर माओवादीको सरकार ढले जस्तै हो यो। अब यो त भयो नेचुरली सिंकहोल भन्ने पारा। यस्तो प्रकारको सिंकहोल चाहिँ हाम्रो पोखरातिर धेरै पाइने गरेको छ। हामी मानवहरूको कारणले पनि सिंकहोल फर्म हुन सक्छ। कसरी त? जमिन मुनि लिक भएको पाइपहरू सोच्नुहोस् त। बगिरहेको पानीको वरिपरि माटो भयो भने त्यो पानीले माटोलाई पनि बगाएर लिएर जान्छ। त्यसरी माटो बगाएर लिएर गएपछि त्यहाँनिर एउटा सफ्ट स्पट बन्छ। यदि त्यो सफ्ट स्पटमा कसैले टेक्यो भने त्यो तिनेरी भासिन्छ। काठमाडौँ भ्यालीमा धेरैजसो मानवीय कारणहरूले सिंकहोल भएका छन्। 2018 देखि 2024 सम्म काठमाडौँ भ्यालीमा मात्रै 32वटा सिंकहोलहरू रिपोर्ट भएका थिए। र अघि हामीले कुरा गरे जस्तै धेरै सिंकहोलहरू यही लिक भएको पाइप र ढलले गर्दाखेरि भएको देखिन्थ्यो। अब हामी फेरि गाडीमा फिर्ता आउँ। अब यो गाडी किन हरायो होला त? आधी उधी कुरा त तपाईँले बुझिसक्नुभयो होला। कमेन्टमा लेख्नुहोस् त के बुझ्नुभयो। अब के यो गाडी राखेको ठाउँमुनि पनि नेचुरल्ली बनेको सिंकहोल थियो होला त? गाडी राख्ने बित्तिकै भासियो भनेपछि त्यहाँनिर केही न केही त थियो होला। हेटौँडाको जियोलोजीलाई अलिकति ध्यान दिएर हेर्ने हो भने यसको जमिन मुनि लाइमस्टोन जस्ता पानीमा घुल्ने पत्थरहरू त छैनन्। अब यो गाडी चाहिँ कसरी गायब भयो त? त्यसो भए के मानवीय कारणले हो त? एकपल्ट इन्डियाको मुम्बईमा पनि यस्तै घटना भएको थियो। यो भिडियो हेर्नुहोस् त। यहाँनिर चाहिँ पहिले एउटा इनार रहेछ। त्यो इनारलाई कङ्क्रिटले मजाले नढाकेकाले यस्तो घटना भएको बीएमसीले बताएको थियो। अब हेटौँडाको यो केसमा चाहिँ मानवीय कारण र प्राकृतिक कारण दुइटै जिम्मेवार छ।
हेटौंडाको जमिन बलौटे खालको माटो र क्लेले बनिएको छ। अब त्यहाँनेरि अघि नजिकै माछा पोखरी पनि रहेको थियो, ख्याल गर्नुभयो होला। यहाँनेरि एउटा मुख्य कुरा पनि आउँछ, यहाँनेरि भर्खरै एउटा बोरिङ खनिएको थियो भन्ने रिपोर्टमा आएको छ। अब यस्तो लुज माटोमा बोरिङ खन्दाखेरि पानी त भित्रभित्रै सोचिने भयो। सातुमा पानी हालेको सम्झिनुहोस् त, त्यो सातुमा पानी हाल्यो भने कस्तो मजाले ढल्दै जान्छ नि। यहाँको माटो पनि भित्रभित्रै पानी सोचिएर बिस्तारै कमजोर हुँदै गयो, एउटा मिल्कसेक जस्तो। अब यस्तो मिल्कसेक जस्तो जमिन भएको ठाउँमा 2 टनको बोलेरो गाडी राखेपछि त धस्ने नै भयो। गाडी पनि यस्तो धस्यो कि अहिलेसम्म अत्तो पत्तो नै लागेको छैन भने। अब यो चाहिँ मैले गरेको एजुकेटेड गेस हो, एक्चुअलमा के गरी भएको थियो भन्ने चाहिँ रिपोर्टै कुर्नुपर्छ है। अब के यो सिंकहोल नेचुरली जहाँ पाए त्यही फर्म हुने रहेछ त? होइन नि, स्पेसल कन्डिसन चाहिने रहेछ नि। पानीमा घोलिने खालका मिनरल रकहरूको सपोर्ट हुनु पर्यो होइन त? तर हामी मान्छे भएको ठाउँमा चाहिँ जे पनि हुन सक्छ है। अनप्लान्ड तरिकाले गरेको विकासका कार्यक्रमले सहरी एरियामा भने सिंकहोल ल्याउने खतरा जहिले पनि रहन्छ। जथाभावी कुनै प्लानिङ बिना विकास गर्यो भने पुरै सहर नै भासिन सक्छ। होइन, पुरै सहर पनि भासिन्छ र भन्ने सोच्दै हुनुहुन्छ होला। हुन्छ, यसको एउटा एक्जाम्पल हो मेक्सिको सिटी। यो सिटी हरेक वर्ष 30 सेन्टिमिटरका दरले भासिँदै गएको रिपोर्टरले बताउँछन्। यसले गर्दाखेरि यसका इन्फ्रास्ट्रक्चरहरूमा धेरै नै क्षति पुगेको छ, स्पेसली यसको मेट्रो लाइनलाई। नेपालमा पनि धेरै विकासका कामहरू प्रोपर प्लानिङ गरेर गरेको पाइँदैन। यही कारणले धेरै ठाउँ जोखिममा पर्न सक्छन्। काठमाडौँ भ्यालीकै जमिनलाई हेरौँ न, यसको तल 1400 किलोमिटर बराबरको पुराना पाइपहरू रहेका छन्। पानीका पाइप, ढलका पाइप, त्यस्ता कति छन् कति। अब ती पाइपहरू हजुरबाउका पालादेखिका पाइपहरू हुन्। सोच्नुहोस् त, खिया लागेर कति लिक भइरहेको होला। यसरी लिक हुँदाखेरि यहाँनिर सिंकहोल बन्ने चान्स धेरै हुन्छ। काठमाडौँमा हेर्नुभएको छ नि, कति ठाउँ रोडै भासियो भनेर समाचारहरू आइरहेको हुन्छ। त्यसैले कुनै पनि विकासका कार्यहरू गर्नुभन्दा अगाडि प्रोपर प्लानिङ सहित गर्नुपर्ने हुन सक्छ। जियोलोजिकल सर्वेहरू र एक्सपर्टका राय अनुसार काम गर्नुपर्छ। अब एन्सर त क्लियर भयो, नेचुरल्ली जताततै सिंकहोल त फर्म हुँदैन। तर यदि तपाईँ पोखरातिर बस्नुहुन्छ भने चाहिँ तपाईँलाई अलिकति बढी खतरा छ है। यो अनप्लान्ड विकासका बारेमा चाहिँ म केही पनि बोल्दिनँ, यसले गर्दा त खतरा जहीँ पनि छ। के थाहा अहिले मै बसेको जमिन पो खस्ने हो कि? यो सिंकहोलको कुरा त त्यस्तै भइहाल्यो। तर तपाईँलाई थाहा छ, अस्ति भर्खरै हामीले एलियन लाइफ हुन सक्ने सबैभन्दा बलियो सङ्केत फेला पारेका छौँ। त्यो बारेमा भिडियो हेर्नलाई यहाँनिर क्लिक गर्नुहोस्। धन्यवाद। Thank you for watching.